तपाईँ बोल्नु त, छोडिदिनु छोडिदिनु, तपाईँ बोल्नु न, तपाईँ बोल्नु, छोडिदिनु, तपाईँ छोडिदिनु, तपाईँ नबोल्नु न, अब यहाँ बोल्नुहुन्छ डाइरेक्ट, छोडिदिनु।
तपाईँ कुरा गराउँदा के
त्यो अघि लगाएको नम्बर गफ गरेको नम्बरमा लगाउनु न, त्यहाँ तपाईँ के हेर्नुहुन्छ?
हामी पनि व्यस्तताका बावजुद यहाँ यदि आउन सक्नुहुन्न भने साथीहरू ताला लगाउने तयारीमा हुनुहुन्छ। प्रधानमन्त्री होइन होला त उहाँ, कुरा गर्न सकिँदैन। किन मान्छेमाथि अन्याय भयो? साथीहरू आक्रोशित हुनुहुन्छ होइन, ब्याङ्कमा ताला लगाउन खोजिराख्नु भएको छ।
ठिक छ प्रकाश।
हामी जसरी पनि कन्काईमा आउँछौँ, वार्तामा बस्छौँ, उहाँसँग बस्छौँ वार्तामा, त्यही कुरा तपाईँले जानकारी गराइदिनु भन्नुभयो। यो वार्ता हुन सकेन र समय फेरबदल भयो भने त्यसको जिम्मेवारी स्वयं तपाईँहरू हुनुहुन्छ है। यो ब्याङ्कको के म्यानेजर के हो?
हजुर, म म्यानेजर हो।
हामी यहाँ माथि फोन लगाउँदैछौँ
होइन, अहिले हामीले पनि अहिले भर्खर जानकारी कुरा।
स्थानीय सरकारको रोबरमा।
के भन्नुहुन्छ?
उद्योग वाणिज्य सङ्घको सरले म सबैलाई समन्वय गर्छु भन्नु।
के भन्नुभएको छ?
के त उहाँ अहिले कुरा गर्नुहुन्न वडा अध्यक्षसँग?
ए होइन, वडा भन्नु भएन कि त्यस्तो।
गर्नु न, यहाँबाट उठाउनु होला। तपाईँ बोल्नु त, छोडिदिनु छोडिदिनु, तपाईँ बोल्नु न, तपाईँ बोल्नु, छोडिदिनु, तपाईँ छोडिदिनु, तपाईँ हात नलगाउनु।
तपाईँ कुरा गराउँदा के आपत्ति? ठिक छ, म आफै
एकछिन ल, म ल्यान्डलाइनमा लगाइदिन्छु नि त, फोन लगाइदिन्छु नि ल।
होइन, त्यो हामीसँग कुरा गर्ने कुरामा किन अप्ठ्यारो हुन्छ र होइन?
त्यही त,
हामी हाम्रै ठाउँमा तपाईँहरू सेवा लिइराख्नुपर्छ, सेवा दिइराख्नु भएको छ होइन।
त्यही अहिलेमा लगाउनु न, डाइरेक्ट भेट हुन्छ क्या, अहिलेमा लगाउनु न, डाइरेक्ट भेट हुने नम्बर लगाउनु न।
हामीसँगै कुरा गर्ने कुरामा गाह्रो हुन्छ भने त गाह्रो हुन्छ नि त।
यो पनि भेट भइहाल्छ।
हामीले सकेसम्म होइन मिलाउनै खोजिरहेका छौँ त।
त्यही अहिलेको गर्नु न, अहिलेकोमा गरौँ न, अघिको त्यो त्यही नम्बरमा गरौँ न।
नम्बर होइन, उहाँसँग कुरा गर्नु त्यस्तो ठुलो कुरो हुँदैन त। किन प्रधानमन्त्री होइन होला त उहाँ, कुरा गर्न सकिँदैन? के कुरा
त्यही त, यत्रो वडा जस्तो कुरा गर्ने भन्दा भन्दै फोन किन
प्रधानमन्त्रीले त बोल्छन् अनि
के खालको मान्छे
काट्यो फेरि?
कि प्रधानमन्त्रीभन्दा ठुलो भयो मिताली ब्याङ्कको सिओ।
यार तपाईँहरू यति ठुलो हुनुहुन्छ, तपाईँहरू कसरी यहाँ काम गर्न सक्नुहुन्छ?
तपाईँ त्यो अहिलेको नम्बर हाल्नु न, अहिलेको नम्बर हाल्नु त, अहिलेको नम्बर हाल्नु त,
यस्तो पनि हुन्छ।
बस्नु दादा।
होइन होइन, अहिलेको नम्बर हाल्नु न। हेत्तेरिका, तपाईँ पनि अनेक गर्नु हुँदो रहेछ यार।
हामी हाम्रो काम छोडेर यो समस्यालाई समाधान गर्न आइरहेका छौँ।
अहिलेको नम्बर हाल्नु त, त्यो मान्छे माथिको मान्छेको।
अब हामीसँग कुरा गर्नुहुन्न भने के अर्थ र?
त्यो नम्बर चाहिँ लगाउँदा तपाईँलाई के भयो?
होइन, म बोलाएको
ल्यान्डलाइन लगाइदिनु। अघि फोन दुईचोटि गइसक्यो, यहाँ म यहीँ छु, गफ गर्न दिनु भन्छु, आफै गफ गरेर तपाईँ राख्नुहुन्छ।
होइन, अनि एकचोटि म व्यस्त छु भन्नुभयो नि त।
त्यो अघि लगाएको नम्बर गफ गरेको नम्बरमा लगाउनु न, त्यहाँ तपाईँ के हेर्नुहुन्छ?
जति व्यस्त भए पनि हामी पनि व्यस्तताका बावजुद यहाँ आएका छौँ।
तपाईँहरूले गफ वार्ता नै गर्नुहुन्न भने समस्याको समाधान कहाँबाट हुन्छ?
जनप्रतिनिधि आएका छन्, तपाईँ लगाउनु त्यो अहिलेको ल्यान्डलाइनको नम्बर हाल्नु त।
समस्या तपाईँहरू निम्त्याउने अनि यहाँ गफ पनि नगर्ने।
नभए चाबी लाग्छ नि फेरि।
कस्तो यस्तो चाहिँ अलिकति ऊ भयो, किनभने गफ गर्नु
यहाँ राखिदिनु, यहाँ राख्नु।
एकछिन दादा, म
पाउनुपर्छ नि त।
तपाईँ नबोल्नु न, अब यहाँ बोल्नुहुन्छ डाइरेक्ट, छोडिदिनु।
बोलेपछि त दिन्छु त।
तपाईँले
फोन उठाएन, फेरि एकचोटि गर्नु। दर्शकबिन, वडा अध्यक्ष स्वयं आएर फोन लगाउँदै हुनुहुन्छ अफिसबाट। अहिले 1 मिनट अगाडि सम्पर्क भएको थियो।
हेलो,
हजुर, म कन्काई नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष बोल्दैछु सर। तपाईँसँग कुरा गर्न खोजेको मैले होइन, अब यो लाउड स्पिकरमा म कुरा गरिरहेको छु।
नमस्ते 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 सर। हजुर हजुर
यो समस्या के हो?
हजुर।
तपाईँहरूको केन्द्रीय कार्यालयबाट कोही प्रतिनिधिहरू आएर यो समस्यामा हामी स्थानीय सरकार उद्योग वाणिज्य सङ्घ बसेर यो समस्यालाई समाधान गर्नलाई हामीहरूले पहल गरेको हो।
ए होइन, अघि प्रकाशसँग पनि कुरा भयो कि सर।
तपाईँहरूले आज बस्ने भनेको छ, आज पनि बस्न सकिएन, साथीहरू आक्रोशित हुनुहुन्छ होइन, ब्याङ्कमा ताला लगाउन खोजिराख्नु भएको छ।
हजुर हजुर, होइन ठिक छ, प्रकाशजीसँग अघि सुन्नुहोस् न।
म त्यही भएर तपाईँलाई समन्वय गर्न खोज्दैछु, किनकि भोलि यो परिस्थिति सिर्जना गरेर एउटा सौहार्दपूर्ण वातावरणमा वार्तामा बसेर यसलाई समस्यालाई समाधान गरौँ भन्ने उद्देश्यका साथ तपाईँहरूलाई कल गर्दैछु म।
ठिक छ, त्यही हो, हाम्रो पनि त्यही नै हो होइन।
हजुर
अनि भोलि अब अघि प्रकाशजीलाई पनि कुरा भइसकेको छ हाम्रो यही। अब हामीले चाहिँ अब हामीले गर्दा भन्दा नि अझ सम्बन्धित निकाय मार्फत गर्दा होइन, हामीले उद्योग वाणिज्य सङ्घको यहाँको अध्यक्ष र उहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष कुरा गरेर गर्ने। अब आज उहाँको पनि अलिकति फुर्सद छैन अरे होइन भनेर, अनि अब भोलि फेरि उहाँको कति बेला टाइम मिल्छ उहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूको, त्यो हिसाबले समन्वय गरेर उहाँहरू कुरा गर्दै हुनुहुन्छ त्यो हिसाबले।
हजुर, होइन त्यो यता सुन्नु न, त्यो टाइमलाई फिक्स गरिदिनुहोस्। हामीहरूले पनि यहाँको भिड जो अहिले मास्क छ नि तपाईँको ब्याङ्क मुनि रहेको मास्क, त्यो मास्कलाई
हजुर।
ग्यारेन्टी गर्नु पर्यो।
भोलि यो समयमा तपाईँको हामी वार्तामा बस्छौँ भन्ने एउटा आश्वासन दिएपछि मात्रै उहाँहरू त्यहाँबाट हट्नुहुन्छ। म पनि तपाईँहरूकै ब्याङ्कलाई रक्षा गर्ने उद्देश्यका साथ तपाईँहरूको ब्याङ्कभित्र आइपुगेको छु।
ए हजुर, होइन हामीले उद्योग वाणिज्य सङ्घलाई पनि त्यो खबर गरेको, उद्योग वाणिज्य सङ्घले प्रशासनलाई र मैले आफै प्रकाशजीलाई पनि अघि बिहान कुरा गरिसकेँ।
के गरौँ त?
भोलि
यहाँको मास्कलाई हामीहरूले आश्वासन दिए भयो भोलि हामी वार्तामा बस्न सक्छौँ भनेर?
कति बजे?
हजुर, एकचोटि तपाईँहरूले ठ्याक्कै भन्दाखेरि टाइम चाहिँ अब त्यहाँ होइन, तपाईँहरूले एकचोटि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छ नि, त्यहाँ कुरा गर्दा हुन्छ, यहाँ समन्वय भइसकेको छ
नगर्दा
होइन, ठिक छ, उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग पनि कुरा गरौँला कि तपाईँहरूले एक्चुअली यहाँ आइदिने टाइम तपाईँहरूले दिनुभयो भने तपाईँहरूलाई उद्योग वाणिज्य सङ्घमा मात्रै होइन, यो ब्याङ्कमै राख्नु पर्दैन, तपाईँहरूले उद्योग वाणिज्य सङ्घमा बस्न पनि सकिन्छ, हाम्रो नगरपालिकामा गएर बसेर पनि वार्ता गर्न सकिन्छ।
कि त्यहाँ कुरा गर्दा एक्ज्याक्ट टाइम चाहिँ ठ्याक्कै। अनि ठिक छ, त्यो अब कोसँग बस्ने के गर्ने भनेर उहाँहरूले सल्लाह गरिदिनु गरिरहनु हुन्छ। एक्ज्याक्ट टाइम चाहिँ उहाँकै उद्योग वाणिज्य सङ्घको चाहिँ ठ्याक्कै उहाँले टाइम भनेपछि त्यो लगभग आउने कुरा पनि भइसकेको छ उहाँ।
यसो नि यसो तपाईँहरूको सरसल्लाह भएको छ भने कुन टाइम भएको त मैले त बोल्नु पऱ्यो नि त। मास्कलाई, मास्क चाहिँ तल तपाईँको ताला लगाउनलाई ताला लिएर बसिरहेको छ।
त्यही त मैले सुन्नुहोस् न त, सरसल्लाह भनेको कस्तो भने हामी आउने यताबाट उद्योग वाणिज्य सङ्घ मार्फत हामी कुरा गरेर आउने कुरा भइसकेको छ।
हजुर
अनि उहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षले चाहिँ समय ठ्याक्कै म अलिकति व्यस्त हुन्छ होला, बिहान दिउँसो कुनै म समय कन्फर्म गरेर खबर गर्छु भन्नुभएको छ क्या।
ठिक छ सर, मैले एउटा कुरा मात्रै सोधेँ। ल ठिक छ, उद्योग वाणिज्य सङ्घ मार्फत या जे भए पनि भोलि हामी वार्तामा बस्छौँ। तपाईँ यो ब्याङ्कको के म्यानेजर के हो?
हजुर हजुर, म म्यानेजर हो।
हो लु, तपाईँसँग मैले कुरा गरिरहेको छु, म स्थानीय सरकारको प्रतिनिधिको हैसियतले कुरा गरिरहेको छु। अब तपाईँको भोलि यो वार्ता हुन सकेन र समय फेरबदल भयो भने त्यसको जिम्मेवारी स्वयं तपाईँहरू हुनुहुन्छ है।
अनि ठिक छ, होइन मैले भनेँ नि सर, एकचोटि त्यो त उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग यसो सम्पर्क गर्नुभयो भने उहाँले पनि कुरा खुला हुन्छ कि कुरा भइसकेको छ कि उहाँसँग त्यो भनेर।
होइन, उद्योग वाणिज्य सङ्घलाई त हामी उहाँहरूको नेतृत्व उहाँहरूलाई राखेर हामी स्थानीय सरकारले नै एउटा यसलाई सौहार्दपूर्ण वातावरणमा वार्तामा लान्छौँ। उद्योग वाणिज्य सङ्घलाई पनि हामी बोलाउँला। तपाईँहरूको चाहिँ सुनिश्चितता छ कि छैन त भोलि आएर वार्तामा बस्ने?
अनि बसेर त्यही त मैले भनेँ नि, को को आउने के के गर्ने भनेर हाम्रो
मलाई यति मात्रै भनिदिनु पर्यो। तपाईँहरूको सुनिश्चितता छ भने तपाईँको रेकर्डिङ भइरहेको छ कुराहरू होइन, तपाईँको सुनिश्चितता छ भने सुनिश्चितता छ भन्नु पऱ्यो, छैन भने तपाईँले छैन भन्नु पऱ्यो भोलि वार्तामा बस्ने।
होइन सुन्नुहोस् न, तपाईँले ठ्याक्कै मैले भन्दैछु नि त, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष र उहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष वार्ता भइसकेको छ, भोलि बस्ने कुराहरू पनि कन्फर्म भइसकेको छ। खालि टाइम चाहिँ उहाँकै उद्योग वाणिज्य सङ्घको अध्यक्षले चाहिँ ठ्याक्कै यो टाइम चाहिँ म
ठिक छ, ठिक छ, उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग हामी टाइम माग्छौँ, भोलि वार्तामा चाहिँ एकदमै कन्फर्म बसिन्छ, तपाईँहरूको प्रतिनिधि आउँछ नि यहाँ।
हजुर हजुर हजुर
मैले यही मार्क्सलाई यही आश्वासन दिए भयो नि।
हजुर हुन्छ हुन्छ।
ल ल हस् हजुर, ल ल ठिक छ,
सर यो रेकर्डमा अलिकति नबुझिन सक्छ, तपाईँले माथि जहाँ हेड अफिसमा फोन हान्नुभयो अलिकति थोरै सर्टकटमा क्लियर गरिदिनु।
हजुर। होइन, मैले मितेरी बैंकको हेड अफिसमा कुराकानी गरेँ होइन, उहाँसँग लाउड स्पिकर बनाएरै तपाईँहरूले पनि सुन्नुभएको छ, पत्रकारजीहरूले पनि हामीहरूले कुराकानी गऱ्यौँ। उहाँहरूले उद्योग वाणिज्य सङ्घसँग समय लिएर कति बजी बस्न सकिन्छ भन्नुभयो। र ठिक छ, समयको कुरा पनि परै राखौँ, भोलिको दिनमा तपाईँहरूको प्रतिनिधि चाहिँ यहाँ आउन सक्छ सक्दैन, तलको मार्क्सलाई मैले त्यो कुरा भन्नुपर्छ भन्दा हामी जुनै हालतमा जसरी पनि आउँछौँ र भोलि वार्तामा बस्छौँ भन्ने खालको एक किसिमको आश्वासन उहाँहरूले दिनुभएको छ। र अब हामी गएर यहाँको साथीहरूलाई पनि त्यही कुराको आश्वासन दिन्छौँ र भोलि उहाँहरूले आफूले बोलेको कुरा तपाईँहरूले पनि रेकर्ड गर्नुभएको छ, त्यो कुरा पुरा गर्नु भएन भने अनि हामी स्थानीय सरकार पनि यो ब्याङ्कप्रति हामीहरूले के एक्सन लिनु पर्ने हामी एक्सन लिएर अगाडि बढ्छौँ।
अब सबैजना बसिराख्नु भएको छ। अध्यक्षज्यू अलिकति कुरा,
तपाईँसँग पनि कुरा भएको छ होला प्रकाशजी होइन? अहिले पनि तपाईँको हामीहरूले यो ब्याङ्कको सिइओ हो या प्रमुख हो को हो होइन, उहाँसँग एकदम लाउड स्पिकरमा फोनमा वार्ता गऱ्यौँ। उहाँले के भन्नुभयो भने भोलि हामी वार्तामा बस्छौँ भन्नुभयो। टाइम कति भन्दा टाइम चाहिँ मैले तय गर्दिनँ, त्यहाँको उद्योग वाणिज्य सङ्घलाई जिम्मेवारी दिएको छ, उहाँहरूले तय गरेपछि हामी त्यो टाइममा आउँछौँ भन्नुभयो। उद्योग वाणिज्य सङ्घ, हामी स्थानीय सरकार र तपाईँहरू र पीडित पक्षहरू हामी बसेर एउटा सौहार्दपूर्ण वातावरणमा यो समस्या कसरी आयो, किन मान्छेमाथि अन्याय भयो, यी सबै कुराहरू हामी पनि बुझ्न आतुर छौँ। त्यसो हुँदा तपाईँहरू भोलि यो वार्तामा आउन सक्नुहुन्छ सक्नुहुन्न? तपाईँहरूको प्रतिनिधि आउन सक्नुहुन्छ भने हामीहरूले तलको मास्कलाई त्यही जानकारी गराउने हो। यदि आउन सक्नुहुन्न भने साथीहरू ताला लगाउने तयारीमा हुनुहुन्छ। अब त्यो कुरामा तपाईँहरूले होइन भोलि हामी वार्तामा बस्छौँ भन्न सक्नुहुन्न भने त साथीहरूलाई एउटा आश्वासन त दिनु पर्यो। भन्दाखेरि उहाँले के भन्नुभयो, भोलि समय म भन्न सक्दिनँ, हामी जसरी पनि कन्काईमा आउँछौँ, वार्तामा बस्छौँ, उहाँसँग बस्छौँ वार्तामा, त्यही कुरा तपाईँले जानकारी गराइदिनु भन्नुभयो। मैले यही कुरा उद्योग वाणिज्य सङ्घले निर्धारण गर्ने र उहाँहरूसँग हामी समय पनि सोध्छौँ होइन।
समय त उद्योग वाणिज्य सङ्घले निर्धारण गर्ने भन्ने।
यही कुरा हामी अहिले सम्पूर्ण साथीहरूलाई यही कुरा दर्शाउँदैछौँ। र मैले के पनि भनेको छु भने तपाईँहरू भोलि पनि आउनु भएन, वार्तामा बस्नु भएन भने स्थानीय सरकारले पनि तपाईँहरूको ब्याङ्कलाई अब कसरी कारवाही गर्ने हो त्यो कुरामा हामी पनि अगाडि बढ्छौँ है पनि भनेर मैले भनेको।